हेलो एभ्रिवान, नमस्ते। आजको यो भिडियो चाहिँ हामीले फेसबुक पेजको लोगो कसरी हामीले एकदमै सजिलैसँग एकदमै हामीले थोरै समयमै कसरी हामीले फेसबुक पेजको लोगो बनाउने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोला। आजको भिडियो हामी सुरु गर्नेछौँ। आज म चाहिँ क्यानभाबाट चाहिँ फेसबुक पेजको लोगो बनाएर देखाउनेछु। म चाहिँ केही मिनेटमै एकदमै सजिलो तरिकाले चाहिँ म तपाईहरुलाई चाहिँ क्यानभाबाट चाहिँ फेसबुक पेजको लोगो बनाएर देखाउनेछु। त्यसको लागि चाहिँ तपाईले चाहिँ प्ले स्टोरमा जानुहोला। मैले चाहिँ क्यानभाको चाहिँ एप डाउनलोड गरिसकेको छु। तपाई प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ क्यानभा भनेर चाहिँ सर्च गर्नुहोला। क्यानभा भनेर तपाईले चाहिँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यसलाई चाहिँ इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु। त्यस पछाडि अब यसलाई ओपन गर्नुहोला। म क्यानभालाई ओपन गर्नेछु। क्यानभामा टच गरिसकेपछि हामीले सुरुपल्ट ओपन गर्दाखेरि चाहिँ हामीले जिमेलबाट चाहिँ साइन इन गर्नुपर्ने हुन्छ र साइन इन गरिसकेपछि हाम्रो यस प्रकारको चाहिँ ओपन भएको हामीले देख्न सक्छौँ। र हामीले यसलाई चाहिँ स्क्रोल डाउन गर्नुहोला। तपाईँले स्क्रोल डाउन गर्नुहुँदाखेरि चाहिँ यहाँनिर चाहिँ रिसेन्ट डिजाइन भनेर भनेको छ। भर्खरै हामीले बनाएको लोगोहरू हैन यहाँनिर हामीले देख्न सक्छौँ। र यहाँ चाहिँ हेर्ने भने फोन वालपेपर भनेर भनेको छ, विभिन्न वालपेपरहरू पनि रहेको छ र यहाँ चाहिँ लोगो भनेर भनिएको छ। हामी यसबाट चाहिँ विभिन्न लोगोहरू हामीले बनाउन सक्छौँ। हामीले फेसबुक पेजको लोगो, आफ्नो च्यानलको लोगो, विभिन्न लोगोहरू हामीले बनाउन सक्छौँ। यति मात्र नभएर विभिन्न कुराहरू चाहिँ यहाँनिर रहेको छ। मोबाइल भिडियो भनेर भनेको छ। अहिले आएर चाहिँ विभिन्न सर्ट्स भिडियोहरू पनि हामीले यसबाट चाहिँ बनाउन सक्छौँ। विभिन्न क्यानभामा चाहिँ हेर्ने भने युट्युब थम्बनेल भनेर भनेको छ, हामीले थम्बनेल पनि बनाउन सक्छौँ। भिडियो रहेको छ, यो भिडियोहरूलाई पनि हामीले बनाउन सक्छौँ। Your stories भनेर भनेको छ। विभिन्न कुराहरू चाहिँ हामीले बनाउन सक्छौँ। त्यसैले आज चाहिँ हामी चाहिँ फेसबुक पेजको हामी लोगो बनाउने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर लोगो भन्ने अप्सन आएको छ। तपाईँले सी अलमा चाहिँ टच गर्नुहोला। सी अलमा तपाईँले टच गरिसकेपछि यहाँनिर तपाईँले चाहिँ स्क्रोल डाउन गर्नुहोला। विभिन्न लोगोहरू तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। एकदमै राम्रो राम्रो लोगोहरू, विभिन्न लोगोहरू रहेको छ। तपाईँलाई एकदमै मन परेको लोगोलाई तपाईँले चाहिँ थोरै चेन्ज गरेर तपाईँले आफ्नो लोगो बनाउन सक्नुहुनेछ। र हामीले यहाँ हेर्दाखेरि चाहिँ कतिपय लोगोहरूमा चाहिँ यहाँनिर पेड भन्ने दिएको छ। यो चाहिँ हामीले पेड गरेपछि मात्रै, पैसा तिरेपछि मात्रै हामीले बनाउन सक्छौँ। र अर्को चाहिँ प्रो भन्ने रहेको छ। यो पनि हामीले चाहिँ फ्रीमा हामीले युज गर्न सक्दैनौँ, जसमा चाहिँ यो पेड भन्ने छैन र प्रो भन्ने छैन। यिनीहरू चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ। अब मास्तिर हामीले हेर्ने भने चाहिँ यहाँनिर चाहिँ लोगो भन्ने रहेको छ। तपाईँले यसमा चाहिँ टच गर्नुहोला। यो टच गरिसकेपछि विभिन्न अप्सनहरू रहेको छ, तपाईँले यसमा चाहिँ सिलेक्ट गर्न सक्नुहुनेछ। र यहाँनिर हेर्ने भने चाहिँ यहाँ तिनवटा धर्का रहेको छ, तपाईँले यसमा टच गर्नुहोला। टच गरिसकेपछि स्टाइल भनेर भनेको छ हैन। यहाँ चाहिँ हामीले विभिन्न अप्सनहरू चाहिँ छान्न सक्छौँ हैन। त्यसै गरी थिम भनेर भनेको छ, तपाईँले थिम पनि यहाँनिर सिलेक्ट गर्न सक्नुहुनेछ। विभिन्न अप्सनहरू रहेको छ। र विशेष गरेर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यदि हामीले चाहिँ प्रो पनि हामी छान्न चाहँदैनौँ, यदि हामीले चाहिँ पेड गरेर कुनै पनि हामी लोगोहरू बनाउन चाहँदैनौँ भने चाहिँ हामीले फ्री भन्ने अप्सन रहेको छ। तपाईँले यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि एप्लाई भनेर भनेको छ, तपाईँले एप्लाई गर्नुहोला। यति गर्नुभयो भने अब यहाँ सम्पूर्ण लोगोहरू चाहिँ हामीले हैन फ्रीबाट हैन बनाउन सकिने लोगोहरू चाहिँ हामीले देख्न सक्छौँ। यहाँ कुनै पनि पेड आउँदैन, कुनै पनि प्रो आउँदैन। यहाँ चाहिँ जति पनि लोगोहरू रहेको छ हामीले चाहिँ फ्रीमा बनाउन सक्छौँ। र अर्को कुरा चाहिँ हामीले के ध्यान दिनुपर्ने कुरा के रहेको छ भन्दाखेरि चाहिँ तपाईँले यता देब्रेतिर तपाईँले यसरी सार्नुहोला। यहाँ सार्दाखेरि विभिन्न अप्सनहरू रहेको छ, हामीले देख्न सक्छौँ। अब तपाईँले बनाउनु हुँदाखेरि चाहिँ यहाँनिर टपिक भनेर भनेको छ, तपाईँले यसमा टच गरेर पनि हेर्न सक्नुहुनेछ। तपाईँले कुन टपिकमा चाहिँ हैन कस्तो प्रकारको तपाईँले लोगो बनाउने हो यहाँ तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी हामीले अझ यतातिर सार्ने हो भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ विभिन्न अप्सनहरू रहेको छ, जस्तै हस्पिटल, डाक्टर, चर्च, इभेन्ट, गेमिङ हैन, विभिन्न अप्सनहरू तपाईले देख्न सक्नुहुनेछ। तपाईले कुन प्रकारको लोगो चाहिँ तपाईले बनाउने हो हैन, त्यो तपाईले यहाँनिर छान्न सक्नुहुनेछ। कम्प्युटर रहेको छ, फुड ड्रिङ्क रहेको छ, एजुकेसन रहेको छ, स्पोर्ट रहेको छ हैन। त्यसै गरी विभिन्न अप्सनहरू हामीले देख्न सक्छौँ। ब्युटी रहेको छ, त्यसै गरी विभिन्न हैन हामीले चाहिँ विभिन्न लोगोहरू बनाउन सक्छौँ। तपाईले यसमा सिलेक्ट गर्न सक्नुहुनेछ अथवा तपाईले सिलेक्ट गर्न चाहनुहुन्न भने यहाँ जति पनि लोगोहरू आएको छ यी लोगोहरूबाट चाहिँ हामीले बनाउन सक्छौँ। तपाईले यसमा हेर्नुहोला, तपाईले राम्रो लागेको लोगोलाई तपाईले बनाउन सक्नुहुनेछ। म चाहिँ यहाँनिर यो लोगो रहेको छ, यो लोगोलाई म बनाउने छु। त्यसको लागि चाहिँ यसमा तपाईले टच गर्नुहोला। अब टच गरिसकेपछि यो लोगो यहाँनिर आइसकेको छ। यो चाहिँ क्यानभाले बनाएको हैन लोगो हो। अब यसमा हामीले चाहिँ आफ्नो च्यानलको नाम लाएर हैन, अथवा हामीले चाहिँ आफ्नो फेसबुक पेजको नाम हामीले राखेर चाहिँ यसलाई हामीले लोगो तयारी गर्न सक्छौँ। त्यसको लागि चाहिँ यहाँनिर रहेको छ हैन, यसलाई चाहिँ हामी चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई चेन्ज गर्नको लागि चाहिँ तपाईँले यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले फेरि यसमा टच गर्नुहोला। अब टच गरिसकेपछि तपाईँको आफ्नो पेजको हैन, फेसबुक पेजको नाम तपाईँले चाहिँ लाउनुहोला। यसरी तपाईँले चाहिँ आफ्नो पेजको नाम चाहिँ तपाईँले चाहिँ टाइप गर्नुहोला र टाइप गरिसकेपछि यहाँ हामीले देख्न सक्छौँ यहाँनिर चाहिँ मेरो पेजको नाम चाहिँ आइसकेको छ। हामीले यहाँनिर देख्न सक्छौँ नेपो संसार भन्ने मेरो फेसबुक पेजको नाम चाहिँ आइसकेको छ। र अर्को हेर्ने भने चाहिँ यहाँनिर के र सी रहेको छ। अब यसलाई पनि हामी चेन्ज गर्नेछौँ र यसमा चाहिँ म आफ्नो पेजको चाहिँ पहिलो अक्षर, त्यसै गरी अर्को शब्दको पनि म पहिलो अक्षर यसमा म राख्नेछु। तपाईँले यसमा चाहिँ टच गर्नुहोला, फेरि यसमा टच गर्नुहोला। तपाईँले यसमा चाहिँ डबल टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले यसमा चाहिँ आफ्नो पेजको हैन पहिलो हैन तपाईँले लेटर राख्न सक्नुहुनेछ। जस्तै मेरो चाहिँ नेपो संसार हो, त्यसैले एन भन्ने मैले यसमा राखिसकेँ। र तपाईँले सीमा टाइप गर्नुहोला र सीमा टाइप गरिसकेपछि चाहिँ अब त्यसमा तपाईँले चाहिँ अर्को अक्षरको पहिलो नम्बर तपाईँले चाहिँ राख्नुहोला। र मैले टाइप गरिसकेँ। र यति गरिसकेपछि चाहिँ हाम्रो लोगो चाहिँ यहाँनिर रेडी भइसकेको छ, हामीले देख्न सक्छौँ। यसमा चाहिँ हामीले केही डिजाइनहरू हामीले चाहिँ घटाउन पनि सक्छौँ, हामीले एड पनि गर्न सक्छौँ। अब यसमा चाहिँ हामीले अझ केही कुराहरू एड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसमा चाहिँ एड गर्न सक्नुहुनेछ। एड गर्नको लागि चाहिँ तपाईँले चाहिँ सबभन्दा मुनतिर हेर्ने भने चाहिँ यहाँनिर डिजाइन भन्ने रहेको छ, एलिमेन्ट्स भन्ने रहेको छ हैन। तपाईँले अरू केही टेक्स्टहरू तपाईँले एड गर्न चाहनुहुन्छ कि अथवा तपाईँले चाहिँ आफ्नो फोटोहरू पनि राख्न चाहनुहुन्छ कि हैन, यहाँ धेरै कुराहरू रहेको छ हैन। जस्तै तपाईँले यसमा टच गर्नुभयो भने विभिन्न यहाँनिर चाहिँ डिजाइनहरू रहेको छ हैन, हामीले देख्न सक्छौँ। र साइडमा तपाईँले चाहिँ एलिमेन्ट्स भन्ने अप्सन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुभयो भने तपाईँले यहाँ विभिन्न हैन एलिमेन्ट्सहरू तपाईँले चाहिँ त्यसमा चाहिँ ल्याउन सक्नुहुनेछ। जस्तै यहाँनिर विभिन्न यहाँनिर चाहिँ रहेको छ हैन, तपाईँले ल्याउन सक्नुहुनेछ। जस्तै अहिलेको लागि इक्जाम्पलको लागि यसलाई हैन म ल्याउन चाहेँ, त्यसैले यसमा तपाईँले चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि यो एलिमेन्ट्स आइसकेको छ हैन, तपाईँले यसलाई मिलाउन सक्नुहुनेछ। अब यसको साइज चाहिँ एकदमै ठुलो रहेको छ हैन, यसको साइजलाई तपाईँले चाहिँ घटाउनु होला। यसरी तपाईँले आफ्नो साइजलाई घटाउन सक्नुहुनेछ र घटाएर तपाईँले यसलाई चाहिँ मिलाएर हैन राख्न सक्नुहुनेछ। यस्तो तरिकाद्वारा चाहिँ हामीले अरू कुराहरू पनि हामीले एड गर्न सक्छौँ हैन। जस्तै अरू कुराहरू एड गर्नका लागि यो क्रसको हैन, क्रसको साइन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि तपाईँले अरू टेक्स्टहरू पनि हैन तपाईँले यसमा चाहिँ एड गर्न सक्नुहुनेछ हैन, मैले अगाडि पनि भनिसकेँ। यसरी तपाईँले चाहिँ एकदमै सजिलोसँग एकदमै छिटो हैन तपाईँले आफ्नो पेजको चाहिँ तपाईँले लोगो बनाउन सक्नुहुनेछ। अब यति गरिसकेपछि यो लोगो ठिकै छ हैन, राम्रो छ भने तपाईँले यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। अब डाउनलोड गर्नको लागि चाहिँ माथितिर हेर्ने भने डाउनलोडको अप्सन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि अब हाम्रो यो लोगो चाहिँ डाउनलोड हुँदैछ। डाउनलोड भइसकेपछि तपाईँले यो लोगोलाई चाहिँ आफ्नो पेजमा तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुनेछ। तपाईँले यसलाई क्यान्सल गर्नुभए पनि हुन्छ। तपाईँले यसलाई यो क्रसमा टच गर्नुहोला। यति गरिसकेपछि हाम्रो यो लोगो चाहिँ डाउनलोड भइसकेको छ। म ग्यालरीमा गएर पनि म तपाईँलाई देखाउनेछु। र ग्यालरीमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ हामीले भर्खरै बनाएको लोगो चाहिँ यसरी हामीले देख्न सक्छौँ। म फेरि क्यानभामै जानेछु। र यसरी हामीले सजिलोसँग चाहिँ कुनै पनि च्यानलको हामीले लोगो, हामीले फेसबुक पेजको लोगो, ग्रुपको लोगो हामीले सजिलोसँग चाहिँ बनाउन सक्छौँ। र हामीले भर्खरै बनाएको लोगो चाहिँ हाम्रो यहाँनिर चाहिँ रिसेन्ट डिजाइनमा चाहिँ हाम्रो आइसकेको छ। तपाईँले यो लोगोलाई चाहिँ पछि पनि तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो क्यानभामा चाहिँ सेभ भएर रहनेछ। यसरी चाहिँ हामीले सजिलोसँग चाहिँ क्यानभाबाट चाहिँ एकदमै छोटो समयमा हामीले एकदमै राम्रो राम्रो लोगोहरू चाहिँ बनाउन सक्छौँ। आजको जानकारी यहाँहरूलाई कस्तो लाग्यो? यो भिडियोलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला। आजको भिडियो यति नै। हवस् त, बाई बाई।